Okay, welcome back to my channel. It's me, Final English Guru, and I'm dealing today editing and proofreading. This is the fifth stage of writing process, and I request you all to watch the previous videos to understand this one. म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरु यो भिडियोको लागि बुझ्नको लागि योभन्दा अगाडिका भिडियोहरू पनि हेर्नुपर्ने हुन्छ। यो राइटिङ स्टेजको बारेमा मैले लगातार कुरा गरिरहेको छु र यो पाँचौं स्टेज, राइटिङ स्टेजको पाँचौं स्टेज एडिटिङ एन्ड प्रुफरिडिङको बारेमा र यसमा पोसिबल क्वेसन्स के हुन सक्छ अब हामी यतातिर लागौँ। What should be checked or kept on mind at the stage of editing and proofreading an essay भनेर प्रश्न सोध्न सक्छ। तर यो बिरलै सोध्छ यो प्रश्न। मेन प्रश्न कस्तो सोध्छ भन्दाखेरि त मुख्य प्रश्न चाहिँ राइटिङ प्रोसेसहरू के के हुन् तीबारे छोटकरीमा वर्णन गर्नुहोस्, what are the writing process, explain them briefly भनेर भन्न सक्छ। त्यो मैले पहिल्यै डिलिङ गरिसकेको छु र त्यसको स्पेसिफिक भएर हामी यो पाठमा आइरहेका छौँ। जनरली यी कुराहरू मैले पहिल्यै गरिसकेको छु, त यो बुझ्न चाहिँ आवश्यक छ। एडिटिङ अब हामी पढौँ। Editing refers to the search of grammatical errors, including the choice of words and style of structures. त एडिटिङले के कुरा गर्छ भन्दाखेरि, के कुराको लागि रिफर गर्छ भन्दाखेरि ग्रामेटिकल एररहरू, व्याकरणका गल्तीहरूलाई सच्याउने कुरामा यसले इङ्गित गरिरहेको हुन्छ र त्यहाँका वर्डहरू अनि स्ट्रक्चरका स्टाइलहरू कस्तो छन्, के छन्, त्यो बारेमा हेर्नुपर्ने हुन्छ एडिटिङ गर्दाखेरि। अब यो एडिटिङ प्रोसेस कति बेला आउँछ भन्दाखेरि अब ड्राफ्टिङ एन्ड रिभाइजिङ स्टेजलाई पार गरिसकेपछि, ड्राफ्टिङ एन्ड रिभाइजिङ स्टेजमा चाहिँ हामीले चाहिँ पूर्णतया जे लेख्नुपर्ने हो, जुन निबन्ध लेख्नुपर्ने हो, जुन लेख लेख्नुपर्ने हो, त्यो लेखिसकेका हुन्छौँ। अब हामी फेयरली त्यसको चाहिँ गल्ती कुराहरू, काहीँ वर्डका सिलेक्सनका कुराहरू, कहीँ चाहिँ ग्रामरका कुराहरू त्यसलाई सच्याउन लागिरहेका हुन्छौँ। त्यो स्टेज नै के हो भन्दा editing and proofreading stage हो। When you start proofreading, you should check for spelling errors, typing, format, font, space etc. त के के कुरा हेरिन्छ त प्रुफ रिडिङमा भन्दाखेरि प्रुफ रिडिङ गर्दाखेरि स्पेलिङ गल्ती छ कि सही छ कि त्यसलाई सच्याउने काम गरिन्छ। अरू पनि इररहरू हुन्छ, ग्रामेटिकल इररहरू त्यसलाई हेर्नुपर्छ। र टाइपिङमा कुनै मिस्टेक छ कि, फर्म्याट, यसको एउटा लेआउट हुन्छ, एउटा फर्म्याट हुन्छ, कुन फर्म्याटमा लेख्नुपर्ने हुन्छ त्यो फर्म्याट ठिक छ कि छैन, फन्ट, अब त्यो फन्ट ठिक छ कि छैन, स्पेस, कुनै लाइन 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 बिचको स्पेस, शब्द शब्द बिचको जुन स्पेस हुन्छ, ठाउँ हुन्छ खाली, त्यो विषयमा अब हामीले त्यो पनि विचार गर्नुपर्ने हुन्छ यदि हामीले त्यो कुरा प्रिन्ट गर्ने हो, प्रिन्ट गरेर देखाउने हो भने। So while editing you should think basically the following things. खास गरिकन हामीले कुनै पनि हाम्रो लेखलाई, एसेलाई एडिटिङ गर्दाखेरि यी निम्नलिखित कुराहरू ख्याल गर्नुपर्छ। Subject should agree to verbs. Subject र भर्बको जो के हुनुपर्छ, एग्री हुनुपर्छ। सब्जेक्ट अनुसार भर्ब हुनुपर्छ। अर्थात् someone was knocking the door यो ठिक हो, तर someone were knocking the door बेठिक हो। समनसँग वाज लाग्छ, समनसँग वेयर लाग्दैन। त्यसैले यो एउटा इक्जाम्पल मात्र दिएको हो। यस्ता थुप्रै सब्जेक्ट भर्ब एग्रिमेन्टको चाहिँ कुराहरू हुन्छन्, त्यो छुट्टै सेक्सन ग्रामर सेक्सनमा पढ्नुपर्ने हुन्छ, छुट्टै ग्रामर पढ्नुपर्ने हुन्छ। र एउटा इक्जामको लागि यहाँ दिएको इक्जाम्पलको लागि सब्जेक्टसँग भर्ब, सरी सब्जेक्ट र भर्ब एग्रिमेन्ट हुनुपर्छ। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब हुनुपर्छ, प्लुरल सब्जेक्टसँग प्लुरल नै भर्ब हुनुपर्छ। टेन्स 2 नम्बरमा हेरौँ, tenses must be correct. अब टेन्स, यो टेन्स त करेक्ट हुनु परिहाल्यो। टेन्स भनेको काल, समय, यो चाहिँ करेक्ट हुनु पर्यो, त्यो पनि हेर्नुपर्छ हामीले। Pronoun refers should be correct. प्रोनाउनले जसलाई रिफर गरिरहेको छ त्यो करेक्ट हुनु पर्यो। रिता भन्दा रिताको साटोमा सी आउनु पर्यो अथवा हर आउनु पर्यो। कहिलेकाहीँ मिस्टेकनली रिताको ठाउँमा हामीले ही लेख्छौँ अथवा हर लेख्न सक्छौँ, त्यसैले यो ख्याल गर्नुपर्छ। पिपुल अगाडि आएको छ भने तिनीहरूको त्यसको साटोमा हामीले प्रोनाउन लेख्दा दे लेख्नुपर्छ, देयर लेख्नुपर्छ, होइन। पिपुलको ठाउँमा हामीले यदि ही लेख्यौँ, सी लेख्यौँ भने त्यो पनि प्रोनाउन गलत हुनसक्छ। त्यसैले यो कुरा पनि ख्याल राख्नुपर्छ। र अन्य कुराहरू, sentences should be complete. Sentence कस्तो हुनुपर्छ, एकदम कम्प्लिट हुनुपर्छ, यो कुरालाई पनि ख्याल गर्नुपर्छ। Use the punctuation correctly. Punctuation मार्कहरूलाई हामीले हेर्नुपर्छ, comma, inverted comma, full stop, यी कुराहरू, क्वेसन मार्क, यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। सो नेक्स्ट छ, the modifier must point clearly to the word it modified. जुन वर्डलाई मोडिफाई गरेको हो त्यो मोडिफायर भन्नाले यहाँनिर एडजेक्टिभ अथवा एडभर्बहरू, त्यसले के हुन्छ मस्ट, त्यसले चाहिँ जसलाई जुन कुरालाई मोडिफाई गरेको हो त्यसलाई चाहिँ क्लियरली मोडिफाई गरेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। सुहाउँदो एडजेक्टिभ अथवा एडभर्बहरू छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। अर्को छ, you'd better not use same words repeatedly, think for the other similar words. अनि एउटै कुरा बारम्बार एउटै शब्द प्रयोग गरिरहनु हुँदैन, त्यही शब्दलाई हामीले प्रयोग गर्नु परेको छ भने अर्को सिनोनिमहरू, सिमिलर वर्डहरू प्रयोग गर्नुपर्छ। एलिमिनेट एक्वर्ड फ्रेजिङ, र अनि अलि भद्दा लाग्दा अलिकति नसुहाउँदा खालका फ्रेजहरू, वर्डहरू हामीले राख्न हुँदैन। Be concise rather than wordy. अब शब्दहरूको प्रयोग गर्न मात्रै खोज्ने भन्दा पनि त्यसमा वास्तवमा उचित र सुहाउँदो शब्द के छ, सुहाउँदो उचित एप्ट खालको सुटेबल खालको शब्द के हुन्छ त्यो ख्याल गर्नुपर्छ। त्यसरी वर्डको सिलेक्सन गर्नुपर्छ। युज भेराइटी अफ सेन्टेन्सेस, अनि त्यसपछि गएर सेन्टेन्सहरू पनि त्यसमा एकदम भेराइटी अलि विचार गर्नुपर्छ। सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्सहरूको सम्मिश्रण गराउनुपर्छ ताकि त्यो हेर्दाखेरि राम्रो होस् लेखाइ। Choose appropriate words and style, हामीले सुहाउँदो वर्ड र स्टाइलहरू छान्नुपर्छ भन्ने कुराहरू, यी कुराहरू ख्याल गर्नुपर्छ हामीले एडिटिङ र प्रुफ रिडिङ स्टेजमा। It's all about editing and proofreading. अब हामीले नेक्स्ट भिडियोहरूमा चाहिँ सेकेन्ड पार्ट युनिट 2, जसमा प्याटर्न्स अफ राइटिङमा चाहिँ न्यारेसन एन्ड डिस्क्रिप्सन्सहरू छन्, एसेका प्रकारहरू, राइटिङका प्रकारहरू, न्यारेटिभ एसेहरू, डिस्क्रिप्टिभ एसेहरू छन् र यो न्यारेसन भनेको के हो, डिस्क्रिप्सन भनेको के हो, डिस्क्रिप्टिभ एसे भनेको के हो, यी बारेमा हामी डिटेलमा जान्नेछौँ।